सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी टी स्टेट दारी गाउँ निवासी राजेन तामाङ विगत धेरै वर्षदेखि फूल खेतीमा संलग्न छन्। यसको साथै तिनले आफ्नो सानो कोठेबारीमा रायोको साग, सिमी, सुन्तला तथा तितेबी फलाएका छन्। अहिले घडी तिनको आँगनको हट हाउसमा रोपिएको विभिन्न प्रजातिका फूलहरूले ढकमक्क प्रकारले फुलेका छन्। यहाँ प्रथमपल्ट आउने जो कोहीलाई पनि लोभ्याउने गर्छ। तिनी अनुसार यस वर्ष आफूले मेहनत गरी फुलाएको गोदावरी, पमपम, क्यासाकान्डी आदिलाई गाउँबस्ती तथा बजारमा लगेर बेचबिखन गर्ने बताएका छन्।
त्यो पहिला रोपेर त्यहाँ कटी बनायो हो। कटी बनाएर त्यहाँ रोपेर, त्यहाँ त्यो पलुवामा रोपेर त्यहाँ सबै, त्यहाँ त मसिनो पम्पम।
पमपम भेराइटी पनि छ यहाँनिर।
हजुर। त्यहाँ पुरा परेर हो। त्यहाँ त्यो पराउँदै पराउँदै माथि हो। त्यहाँ माथि पोख्नुमा डबा ल्याएर त्यहाँ डबा हाल्दाखेरि।
विशेष गरेर यो क्यासाक्यान्डी जुन भेराइटी छ, कुन कुन कलरमा छ अहिले?
त्यो यो फुललाई त्यो डबा लगाएर राम्रो हुन्छ, माया गर्छ हो। त्यहाँ पर्छ। त्यहाँ पानी लाउँदा, दबा लाउँदा, त्यहाँ सबै अन्त रातो, हरियो, सेतो हुन्छ, पहेँलो।
रातो, हरियो, पहेँलो, सेतोमा तपाईँकोमा अहिले प्रशस्त मात्रामा फुलिरहेको छ है। तपाईँले यो फुलहरूलाई बेचबिखन गर्नुहुन्छ?
हुन्छ। अन्त त्यहाँ एउटाको त 80 रुपियाँ हो।
80 रुपियाँ पट।
80 रुपियाँको एउटा पमपम, राई पमपम हो। यो राई पमपम हुने त्यसलाई 80 रुपियाँ, पहेँलो 80 रुपियाँ, सेतो पनि 80 रुपियाँ हो। चाख्छु हुन त्यहाँ त्यो एउटा त एउटै माथि आएन।
पमपम भेराइटी तपाईँले एक पटको 80 रुपियाँ गरिदिनु हुँदैछ है।
एउटाको 80 रुपियाँ हो। त्यहाँ त्यो उयो पर त्यो अर्को बनायो, एकदम राम्रो बनायो हो। अब यो पुरेको टप्पै राखेर त्यति सक्यो अब हो। सक्यो। त्यहाँ चाहिँ अब नयाँ आउँछ, नयाँ आउँदा अब यति भयो। त्यहाँ चाहिँ फेरि त्यो पुरा त्यो पलुवासँग भिटेर त्यहाँ पटमा फोरेर हो, त्यहाँ राख्यो सबै। त्यहाँ चाहिँ कटिङ गरेको, जरा हालेको।
बलुवालाई लिएर चाहिँ पटमा हालेर रोप्नुपर्ने हुन्छ है।
त्यो रोपेर त्यहाँ त्यो अलिक पानी लगाएर हो, त्यहाँ राख्यो, एक एकपल्ट लगाउँछ।